आज चाहिँ म यो के अरे केस स्टडीको विश्लेषणको बारेमा छलफल गर्दैछु र विश्लेषण गर्दाखेरि सबभन्दा पहिला केसलाई हामीले कसरी पढ्ने भनेर बुझ्नुपर्छ। केसलाई पढ्दाखेरि हामीले त्यसको विषयवस्तुलाई विभिन्न समूहमा वर्गीकरण गरेर पढ्नुपर्छ अथवा त्यसको विषयवस्तुलाई हामीले निकाल्नुपर्छ। र सबभन्दा पहिला केस कसरी पढ्ने यो विषय चाहिँ मैले छलफल गर्छु। र सबभन्दा पहिला त हामीले केस पढ्दाखेरि कम्पनी कस्तो खालको कम्पनी हो, हैन, what is the nature of the company, हामीले चाहिँ सबभन्दा पहिला कम्पनीको प्रकृति कस्तो छ त्यसलाई ध्यान दिनुपर्छ। कम्पनीको प्रकृति जस्तो यो भनेको के हो भने, यो भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको डिफ्रेन्ट प्रकृतिका कम्पनीहरू जस्तो सेवासँग सम्बन्धित सर्भिस इन्डस्ट्रिजहरूको समस्या र त्यसको समाधान गर्ने तरिका फरक हुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ कम्पनीहरूको फरक हुन्छ, होटल हस्पिटालिटी इन्डस्ट्रीहरूको फरक हुन्छ। त्यसैले हामीले चाहिँ कम्पनीको के अरे कम्पनीका समस्या एउटै भए पनि समाधान गर्ने तरिकाहरू चाहिँ फरक हुन सक्छ। त्यसैले सर्वप्रथम त यो कम्पनी कस्तो खालको कम्पनी हो, कस्तो वस्तु अथवा सेवा उत्पादन गर्छ, यसले कुन के अरे समूहका ग्राहकहरूलाई बढी ध्यान दिन्छ, फोकस गरेका हुन्छ, यसको अथवा त्यसको टार्गेट कस्टमरहरू को हो, यो कुरामा सबभन्दा पहिला ध्यान दिनुपर्छ। यो कुरा पत्ता लगाउनुपर्छ कि कम्पनी जुन कम्पनीको बारेमा दिएको छ, जस्तो भनौँ सानो होटल रेस्टुरेन्टहरू दिएको छ भने लोवर मिडल क्लासको कस्टमर फोकस हुनसक्छ। अब फाइभ स्टार होटलहरूको कुरा गरिरहेको छ भने हाई क्लास एलिट क्लासको कस्टमरहरूलाई फोकस गरेको हुन्छ। एलिट क्लासको कस्टमरहरू जेनरली के अरे प्राइस सेन्सिटिभ हुँदैन, तर लोवर क्लासको कस्टमरहरू, लोवर मिडल क्लासको कस्टमरहरू प्राइस सेन्सिटिभ हुन्छ। हामीले प्रडक्टहरू सर्भिसहरू डेभलप गर्दाखेरि प्राइसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले क्वालिटीलाई मात्रै ध्यान दिएर हुँदैन। त्यसैले गर्दाखेरि हामीले कस्तो प्रकारको कम्पनी हो यो कुरामा ध्यान दिनुपर्छ। सेकेन्ड, यसको स्वामित्व कस्तो खालको छ, कम्पनीको ओनरसिप कस्तो छ, हैन, sole trading, partnership, joint stock, multinational, transnational कम्पनीजहरूको आफ्नो व्यवस्थापन गर्ने तरिकाहरू फरक फरक हुन्छ, उनीहरूको रणनीतिहरू फरक हुन्छ। त्यसैले गर्दाखेरि कोही डेमोक्रेटिक म्यानेजमेन्टमा जान्छन्, कोही अटोक्रेटिक म्यानेजमेन्ट हुन्छ। जेनरली सोल ट्रेडिङ कन्सर्नहरू, सिङ्गल ओनरहरू भएको फ्यामिली ओन बिजनेसहरूमा चाहिँ अटोक्रेसी एकदमै हाई हुन्छ। अब साना कम्पनीहरूमा अटोक्रेसी हाई हुन्छ, धेरै ठाउँमा छरिएर रहेका कम्पनीहरूमा डेमोक्रेटिक म्यानेजमेन्ट प्र्याक्टिस बढी हुन्छ। त्यसैले कस्तो खालको हामीले के अरे ओनरसिप छ त्यो कम्पनीको, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै सङ्गठनको संरचना कस्तो छ, अब यो लाइन अर्गनाइजेसन हो कि लाइन एन्ड स्टाफ टाइपको अर्गनाइजेसन हो कि फङ्सनल स्ट्रक्चर हो कि टिम स्ट्रक्चर हो कि अथवा भर्चुअल स्ट्रक्चर, सङ्गठनको के अरे इन्टरनेटको अनलाइनको माध्यमबाट चाहिँ कारोबार गर्ने खालको अर्गनाइजेसन हो, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। यसरी कम्पनी को बारेमा हामीले थाहा पाउनुपर्छ। त्यसै गरी केसले केही डिलेमाहरू दिएको हुन्छ अथवा कन्फ्युजहरू दिएको हुन्छ, अनक्लियर सिचुएसनहरू दिएको हुन्छ। केस भनेको सिचुएसनको डिटेल्स हो। कुनै पनि कम्पनीको अथवा कुनै पनि संस्थाको अथवा कुनै पनि व्यक्तिको सिचुएसनको डिटेल्सलाई हामी केस भन्छौँ। त्यसैले केसहरू डेभलप गर्दाखेरि त्यसमा हामी डिलेमाहरू अथवा कन्फ्युजहरू राखेको हुन्छ, अनक्लियर कुराहरू राखेको हुन्छ। र केसहरू सामान्यतया थ्योरी सिकाउनका लागि पनि केसहरू इम्प्लिमेन्ट गरिन्छ। जस्तो हामीले अब्राहम मास्लोको थ्योरीलाई पढाउनु पर्यो भने, हामीले अब्राहम मास्लोको थ्योरीलाई पढाउनु पर्यो भने वेजेस को कुरालाई ल्याएर अब्राहम मास्लोको फिजियोलोजिकल निडलाई विद्यार्थीले बुझ्यो बुझेन अथवा विद्यार्थी कति त्यो थ्योरीमा इनरिच भयो, त्यो कुरा चाहिँ टेस्ट गर्न सकिन्छ। त्यसैले जस्तो मिनिमम वेज काठमाडौँमा अहिले 13,000 समथिङ छ, 13,000 भन्दा बढी छ, 13,000 भन्दा बढी छ। अब यसले के अरे खाना लाउन बस्न पुग्छ कि पुग्दैन? खाना लाउन बस्न पुग्दैन भने फिजियोलोजिकल निड पुरा भएन। अब त्यो भएन भने मान्छे मोटिभेट हुँदैन। यो कुरा चाहिँ सिकाउनका लागि हामीले के गर्छौँ, मिनिमम वेजको कुरालाई चाहिँ केसमा ल्याउँछौँ, जसबाट विद्यार्थीले अब्राहम मास्लोको निड थ्योरीलाई अगाडि ल्याउन सकोस्। यसैले के के हुन्छ भने केस एउटा चाहिँ हामीले थ्योरीहरू सिकाउन अथवा किताबको टेक्स्टहरूलाई सिकाउनलाई केसहरू बनाएको हुन्छ। अर्को चाहिँ हामीले कुनै पनि इन्डस्ट्री सफल कसरी भयो, सफल हुन के के गर्नु पर्दो रहेछ, कस्तो स्ट्राटेजीहरू लिँदो रहेछ कम्पनीहरूले, यस्तो बारेमा सफलताको बारेमा जानकारी दिनका लागि पनि केही केसहरू डेभलप भएका हुन्छन् र ती केसहरू क्लासमा हामीले युज गर्छौँ अथवा इक्जाममा सोध्छौँ, हाम्रो केसमा इक्जाममा पनि हामी सोध्छौँ। त्यसै गरी कति केसहरू चाहिँ असफलताका केसहरू धेरै हामीले हाम्रो विद्यार्थीहरूलाई एमबिएस, बिबिएस, के अरे एमबिएस, बिबिए, बिबिएम प्रोफेसनल कोर्सहरू म्यानेजमेन्टमा सोद्धा धेरै केसहरू चाहिँ असफलताको केसहरू सोध्ने गरेको हुन्छ। र त्यसमा को उद्देश्य के हुन्छ भने विद्यार्थीले त्यस्तो सिचुएसनमा डिसिजन कसरी गर्न सक्छ, कति अल्टरनेट डेभलप गर्न सक्छ, अब उसको डिसिजन मेकिङ क्यापासिटी इन्हान्स गर्नका लागि पनि यो कामहरू हामीले यस्तो खालको केसहरू दिएको हुन्छ। त्यसैले स्टुडेन्टले पढ्दाखेरि के केस पढ्दा के कुरा विचार गर्नु पर्यो भने कहिलेसम्म कम्पनी चाहिँ सफल थियो र कुन इभेन्ट अथवा जस्तो भनौँ कर्मचारी लेबरहरूसँगको एजिटेसन, झगडा अथवा चाहिँ यो असजिलो भएको पछि कम्पनी फेलर भयो कि अथवा देशका नीति नियमहरू, पोलिसी, कमर्सियल इन्डस्ट्रियल पोलिसिजहरू चेन्ज भएपछि यो कम्पनी चाहिँ त्यसपछि डाउनफल भयो कि अथवा टेक्नोलोजी चेन्ज भएपछि कम्पनीले आफूलाई चेन्ज गरेन जसले गर्दाखेरि डाउनफल भयो कि के कारणले भयो त, होइन? यो कुरा चाहिँ हामीले कुन बेलाबाट कुन बेलासम्म कम्पनीको अवस्था ठिक थियो र कुन बेलाबाट कम्पनीको अवस्थामा परिवर्तन आयो, चेन्ज आयो, अथवा कम्पनी let's say company सब एकदम हाइली सफल भयो अथवा हाइली असफल भयो, कुन त्यसको लागि टर्निङ पोइन्ट, मेन बिन्दु कुन हो, के के काम, के इभेन्ट, कस्तो घटना भइसकेपछि यो कम्पनीको अवस्थामा ठुलो परिवर्तन आयो, यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने सरकारी नीति नियम परिवर्तन भएर पनि कुनै कम्पनीहरूलाई फाइदा हुन्छ, कुनै कम्पनीलाई बेफाइदा हुन्छ। कहिलेकाहीँ के हुन्छ, हाम्रो सोसियो कल्चरल चेन्ज हुन्छ। सोसियो कल्चरल चेन्ज भयो भने होइन, त्यस्तो बेलामा पनि हाम्रो कम्पनी कसैको डाउनफल सुरु हुन्छ, कसैको के अरे सफलता सुरु हुन्छ। त्यसैले हामीले कुन अवस्थामा होइन, जस्तो हामीले यही सोसियो कल्चरमा भन्यो भने जस्तो गर्ल्सहरूले पाइन्ट लगाउन थाल्यो, अब धोती बनाउने कम्पनीहरू होइन, धोती बनाउने अब सर्ट पाइन्ट लगाउन थाल्यो, ढाकाको कपडा बनाउने कम्पनीहरू समस्यामा आए। यो कुनै सरकारी नीतिको कारणले आएको होइन, कुनै कर्मचारीसँगको एजिटेसनले आएको होइन, यो त हाम्रो समाजमा सामाजिक परिवर्तन, सोसियो कल्चरल होइन, सामाजिक र सांस्कृतिक परिवर्तन आयो, जसले गर्दाखेरि त्यसको प्रयोग कमी भयो। त्यसको प्रयोग कमी भएपछि ती कम्पनीहरूको डाउनफल सुरु भयो। तर कुनै कम्पनीहरू जसले पाइन्ट बनाउँथ्यो, अब लोअर मिडल क्लासको गर्ल्सहरू पनि पाइन्ट लगाउन थालेपछि उनीहरूले जसले प्राइसमा सेन्सिटिभिटी अथवा प्राइसलाई उनीहरू lower middle class price sensitive हुन्छ। त्यसैले प्राइसलाई घटाएर जसले पाइन्टहरू बनाउन सक्यो, त्यो कम्पनीहरू सफल भयो। त्यसैले हामीलाई दिएको कम्पनी कस्तो हो, होइन? हामीलाई दिएको कम्पनी अब पाइन्ट बनाउने हो कि ढाकाको कपडा बनाउने अथवा धोती बनाउने हो कम्पनी हो, धोती साडी बनाउने कम्पनी हो, यो कुरा हामीले हेर्नु पर्यो। अब धोती बनाउने कम्पनी हो भने, ढाकाको कपडा बनाउने हो कम्पनी भने अब यसको चाहिँ डाउनफल सुरु हुनसक्छ, तलतिर जान सक्छ। तर पाइन्टको बनाउने कम्पनी हो भने यसको फेरि के अरे सफलता सुरु हुन सक्छ। त्यसैले turning point is socio cultural change। यसरी हामीले कहाँनिरबाट कम्पनीको, हामीलाई दिएको कम्पनी, जुन कम्पनीको केस हामीलाई दिएको छ इक्जाममा अथवा क्लासमा असाइनमेन्टको रूपमा, त्यो कम्पनीको सफलता अथवा असफलता कहाँनिर, कुन पोइन्टबाट, के इभेन्ट भइसकेपछि, के घटना भइसकेपछि अथवा कस्तो खालको स्पेसल काम भइसकेपछि सफलता अथवा असफलता सुरुवात भयो, त्यो कुरालाई हामीले चाहिँ विचार गर्नुपर्छ। र अर्को कुरा, त्यस्तो घटनाले, कुनै कुनै घटनाहरूले के हुन्छ भने कम्पनीलाई ठुलो असर गर्छ र कुनै घटनाहरूले कम्पनीलाई त्यति ठुलो असर गर्दैन। त्यसैले कम्पनीले, कुनै पनि कम्पनीले के अरे इभेन्टले त्यो कम्पनीलाई कस्तो असर गर्यो, कति असर गर्यो। कुनै कम्पनीहरू रिप्लेस नै हुन्छ, कुनै कम्पनीहरू चाहिँ रिप्लेस हुँदैन। त्यसमा कुनै कम्पनीहरू चाहिँ सिम्पल लस हुन्छ, घाटा हुन्छ उनीहरूलाई, तर बन्दै गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। त्यसैले गर्दाखेरि कस्तो खालको प्रभाव पर्यो, यो कुरालाई पनि हामीले, र कुनै घटनाले कसैलाई सकारात्मक प्रभाव पर्छ, कसैलाई असर नकारात्मक असर पर्छ, कसैलाई साधारण असर पर्छ, कसैलाई असाधारण असर पर्छ। यो कुरा पनि हामीले केस पढ्दाखेरि ध्यान दिनुपर्छ। र त्यसपछि कम्पनीमा कुनै पनि इभेन्ट अथवा घटनाहरू भइसकेपछि स्वाभाविक रूपमा कम्पनीको व्यवस्थापन केही पनि नगरेर चुप्प लाएर बस्दैन। कम्पनी व्यवस्थापनले विभिन्न खालका कामहरू गरेको हुन्छ र त्यो समस्याबाट बाहिर आउनका लागि उसले विभिन्न खालका नीतिहरू, अल्पकालीन दीर्घकालीन नीतिहरू तयार गर्छ, निर्णयहरू गर्छ, निर्णय गरेर त्यसलाई हस्तक्षेप गर्छ, त्यस्तो समस्याबाट बाहिर आउन प्रयास गर्छ, निर्णयहरूलाई लागू गरेर बाहिर निर्णयहरूलाई लागू गर्छ र सङ्गठनभित्र अथवा अर्गनाइजेसनभित्र डिफ्रेन्ट खालको परिवर्तनहरू उसले ल्याउन सक्छ, स्ट्रक्चरल परिवर्तनहरू ल्याउन सक्छ, जसबाट राइट रेस्पोन्सिबिलिटी ड्युटिजहरूको डिस्ट्रिब्युसनमा परिवर्तन ल्याउन सक्छ। दिइरहेको राइटहरू उसले आफूले लिन सक्छ अथवा पावरलाई बढी सेन्ट्रलाइज गर्न सक्छ। यदि रिसोर्स मिसयुज भयो भन्ने लाग्यो तल्लो लेभलमा भने उसले पावरलाई सेन्ट्रलाइज गर्ने सम्भावना पनि रहन सक्छ। त्यस्तै कम्पनीलाई कन्ट्रोल हुन सकेन, बढी कन्ट्रोल, कम्पनी चाहिँ स्क्याटर्ड धेरै भयो, धेरै ठाउँमा भनेको मतलब धेरै ठाउँमा हाम्रो ब्रान्चहरू छ, शाखाहरू छ, सेन्ट्रल हेड अफिसबाट सबै कुरा हेर्न सकेन भन्ने लाग्यो भने अब उसले के गर्न सक्छ, अधिकार तल्लो लेभललाई अथवा त्यहाँको ब्रान्च म्यानेजरहरूलाई लोवर लेभलमा अधिकारहरू बढी दिन सक्छ, जसले गर्दाखेरि लोवर लेभलको म्यानेजरहरू आफैले त्यहाँका एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्न सकुन् र त्यो कन्ट्रोल गरेको कुरालाई रिपोर्टिङ चाहिँ माथिल्लो लेभलमा गरून्, जसले गर्दाखेरि उस माथिल्लो लेभल टप म्यानेजरलाई पनि थाहा भइरहेको होस् कि यो के भइरहेको छ भन्ने कुरा थाहा होस्, तर कन्ट्रोल गर्ने कुरा चाहिँ र त्यसका आधारमा माथिल्लो लेभलको म्यानेजरहरूले तल्लो लेभलको म्यानेजरहरूलाई ऊ दिन के अरे निर्देशन दिन सकोस्, तर अधिकार चाहिँ उनीहरूले तल्लो लेभललाई नै दिन्छन्। यसलाई पनि हामी के अरे यसरी परिवर्तनहरू सङ्गठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चरमा उनीहरूले चेन्ज ल्याउन सक्छन्। र त्यसपछि उनीहरूले रणनीतिमा पनि चेन्ज ल्याउन सक्छन्। जस्तो उनीहरूले हिजोसम्म प्राइसलाई बढी ध्यान दिन्थे भने अब उनीहरूले क्वालिटीलाई ध्यान दिन सक्छन्। जसो तपाईहरुले हेर्न सक्नुहुन्छ, सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि जापानले सस्तो सामान बनाउँथ्यो भने सेकेन्ड वर्ल्ड वार पछाडि जापानले महँगो सामान बनाउन थाल्यो। उसले प्रोडक्सन प्याराडाइममै सिफ्ट गर्यो। त्यसैले सधैँ एउटा कम्पनीले पनि सस्तै सामान बनाउँछ भन्ने हुँदैन। उसले ब्रान्ड क्रिएट गर्दै जान सक्छ, जसले गर्दाखेरि उसले नयाँ महँगो सामानहरू पनि बनाउन सक्छ अथवा नयाँ ब्रान्ड क्रिएट गरेर महँगो सामानमा पनि जान सक्छ, हैन, अथवा क्वालिटी प्रोडक्सनतिर पनि जान सक्छ, अथवा let's say differentiation strategy पनि, हैन, कस्ट लिडरसिप स्ट्राटेजीबाट डिफरेन्सिएसन स्ट्राटेजीमा पनि जान सक्छ। त्यसैले समस्या आइसकेपछि अथवा कुनै पनि इस्यु आइसकेपछि कम्पनीहरूले आफ्नो रणनीतिमा पनि परिवर्तन गर्न सक्छन्। त्यसैले सङ्गठनात्मक संरचनामा परिवर्तन गर्न सक्छ, म्यानेजमेन्ट स्टाइलमा परिवर्तन गर्न सक्छ, उनीहरूले रिसोर्स एलोकेसनमा परिवर्तन गर्न सक्छ, उनीहरूले रणनीतिमा परिवर्तन गर्न सक्छ। के कुरामा उनीहरूले परिवर्तन गरिरहेको छ, कस्तो परिवर्तन गर्यो, त्यस्तो समस्याबाट मैले अघि भने जब समस्या आउँछ म्यानेजमेन्ट यत्तिकै बस्दैन। म्यानेजमेन्टले स्वाभाविक रूपमा उसले चाहिँ विभिन्न कामहरू त्यो समस्याबाट बाहिर आउनका लागि उसले विभिन्न क्रियाकलापहरू गर्छ, नयाँ रणनीतिहरू बनाउन सक्छ, नयाँ योजना बनाउन सक्छ, नयाँ डिसिजन गर्न सक्छ, भइरहेको सङ्गठनात्मक संरचनामा परिवर्तन गर्न सक्छ अथवा पूर्ण रूपमा नयाँ सङ्गठनात्मक संरचना डेभलप गर्न सक्छ अथवा नयाँ रणनीति, अल्पकालीन दीर्घकालीन रणनीतिहरू ल्याउन सक्छ। यी सबै परिवर्तन के गरेको छ, केही कुरा त गरेको गर्छ, हैन। यसलाई हामी म्यानेजमेन्ट इन्टरभेन्सन भन्छौँ। म्यानेजमेन्टले त्यस्तो समस्याबाट बाहिर आउनका लागि कस्तो खालको हस्तक्षेप अर्गनाइजेसनभित्र गर्यो, त्यो कुरा चाहिँ केस पढ्दाखेरि तपाईहरुले पत्ता लगाउनुपर्छ। त्यो केसमा दिएको हुन्छ। म्यानेजमेन्टले जस्तो कर्मचारी हटाइदियो भन्ला, जुन कर्मचारीले गल्ती गरेको थियो त्यो कर्मचारीलाई हटाइदियो। अथवा जस्तो एउटा इक्जाम्पल तपाईलाई म दिन्छु, जस्तो हाम्रो एउटा ब्याङ्कमा 15 वर्षसम्म, ब्याङ्कको नाम नभनौँ, 15 वर्षसम्म एउटै कर्मचारीलाई स्विफ्टमा अथवा विदेशबाट आउने पैसा ह्यान्डल गर्ने जुन मेन ठाउँ हो त्यो ठाउँमा राख्यो र लामो समयसम्म त्यो कर्मचारीले काम गर्यो। उसले हिनामिना गर्यो, तर थाहा भएन, अर्गनाइजेसनभित्र हिनामिना गरेको कुरा थाहा भएन। जब ऊ बिरामी भयो, बिदामा बस्यो, अर्को कर्मचारी आयो, हिनामिना भएको थाहा भयो। थाहा भइसकेपछि एउटा त इमिडिएटली उसले हटाइदियो नै, यो त ठिकै हो, हटाइदियो कर्मचारीलाई। तर दोस्रो चाहिँ उसले के गर्यो भने अब त्यसबाट सिकेर म्यानेजमेन्टले, ब्याङ्क म्यानेजमेन्टहरूले के अरे फोर्स लिभको व्यवस्था गरे, वर्षमा 15 दिन बिदा बस्नै पर्ने र त्यो बेलामा त्यो ठाउँमा अर्को मान्छे आएर काम गर्छ, जसले गर्दा उसले गल्ती गरेको छ भने पत्ता लगाउन सक्छ अथवा चेक एन्ड ब्यालेन्स हुन्छ। नयाँ टेक्निक ल्यायो। यसलाई भन्छ म्यानेजमेन्टले गरेको समस्या समाधानका लागि म्यानेजमेन्टले गरेको प्रयास, हस्तक्षेप हो। यो कुरा, यस्तो कुराहरू केसमा हुन्छ, दिएको हुन्छ र केसमा दिनै पर्छ, दिन्छ। र यो कुरा तपाईहरुले पत्ता लगाउनुपर्छ स्टुडेन्टहरूले। होइन भने हामीले के हुन सक्छ भने म्यानेजमेन्टले गरिसकेको कुरा हामीले सजेस्ट गर्न सक्छौँ, यो गरे हुन्थ्यो भनेर भन्न सक्छौँ। जुन कुरा म्यानेजमेन्टले अलरेडी गरेन त्यो कुराले समस्या समाधान हुन सकेन अथवा समस्या समाधान भइसकेको हुन सक्छ। त्यसैले हामीले म्यानेजमेन्टले के हस्तक्षेप गर्यो अथवा कस्तो काम गर्यो यो कुरा हामीले पत्ता लगाउनुपर्छ। त्यसका लागि हामीले म्यानेजमेन्टको इन्टरभेन्सन, समस्या आइसकेपछि इन्टरभेन्सन के गर्यो भन्ने कुरा हेर्नुपर्छ केस पढ्दाखेरि। त्यसपछि अर्को हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको इस्यु हो। के इस्युमा हैन हामीले चाहिँ कुन इस्युमा चाहिँ हामीले के अरे केस डिपेन्ड गरेको छ हेर्नुपर्छ। इस्यु डिफरेन्ट हुन सक्छन्, मैले चाहिँ यहाँ इस्युको बारेमा कुरा गर्छु। इस्यु जे देखिन्छ, केसमा जे दिइरहेको हुन्छ, त्यो इस्यु हुँदैन, त्यो चाहिँ सिम्टम हुन्छ। र हामीले जस्तो सेल्स घट्यो, यो इस्यु अथवा प्रब्लम होइन, यो चाहिँ सिम्टम हो। सिम्टम देखिसकेपछि हामीले अब यो के कारणले यस्तो भयो भनेर पत्ता लगाउनुपर्छ। के कारणले सेल्स घट्यो, हैन? मोटिभेसनमा कमी भयो कि? अब मोटिभेसनमा कमी भयो, सेल्स स्टाफको मोटिभेसनमा कमी भयो भने किन भयो त? जस्तो हैन, कम्पेन्सेसन प्यारिटी भएन कि, कम्पेन्सेसन प्यारिटी भएन कि, हैन? भनेको हामीले दिने तलब हाम्रो कम्पिटिटरले दिने भन्दा धेरै कम भयो कि, अथवा फिजियोलोजिकल निडहरू पुरा भएन कि, जस्तो मास्लोको निड जस्तो, हैन, निड थ्योरीमा भने जस्तो खाना लाउन बस्न पुगेन कि हाम्रो तलबले, जसले गर्दाखेरि उनीहरू मोटिभेट हुन सकेन, जो उनीहरूले बजारमा हार्डवर्क गरेन, हैन, जसले बजारमा गएर फरवर्ड चेनहरूलाई उनीहरूले कन्भिन्स गरेन, जसले गर्दाखेरि सेल्स घट्यो। The problem might be the motivation of the sales force. Issue might be the motivation of the sales force. It is not that the decrease in sales. हाम्रो सामान्यतया हाम्रो विद्यार्थीहरूले केसहरू एनालिसिस गर्दा यो कुरालाई चाहिँ उनीहरूले सेल्स घटेको कुरालाई इस्युको रूपमा देखाउने गर्छ। तर यो सेल्स घट्नु आफैमा समस्या होइन, यो समस्याको आउटकम हो अथवा समस्याको रिजल्ट हो। त्यसैले हामीले सेल्स घट्यो भने मोटिभेसन भयो अथवा प्राइस हुनसक्छ। सेल्स घट्नुमा हामी कहाँमा लोवर मिडल क्लास कस्टमर बढी छ, जसले गर्दाखेरि के हुन्छ, उनीहरू प्राइस सेन्सिटिभ हुन्छ, हैन? Lower middle class price sensitive हुन्छ, प्राइस सेन्सिटिभ हुन्छ। अब उनीहरू प्राइस सेन्सिटिभ छ, हामीले चाहिँ के अरे प्राइस चाहिँ लो गर्न सकेन, हाम्रो कम्पिटिटरको भन्दा हाम्रो प्राइस चाहिँ एकदम हाई भयो भने त्यस्तो बेलामा पनि प्राइस के अरे सेल्स चाहिँ घट्न सक्छ। यसरी हामीले इस्यु चाहिँ हेर्नुपर्छ के हो त, हैन? त्यस्तै हामीले विभिन्न इस्युहरू हुन्छ, यसमा तपाईँहरूले एकदमै धेरै ध्यान दिनुपर्ने। अब सामान्यतया पहिलो प्रश्न क्वेसन पनि इस्युसँग रिलेटेड धेरै जसो हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले हेर्नु पर्यो सिचुएसन। पहिलो कुरा त सिचुएसन थाहा हुनु पर्यो, हैन? मार्केट सिचुएसन तपाईँहरूलाई थाहा हुनु पर्यो र केही मेजर इन्डस्ट्रिजहरूको तपाईँहरूले के अरे प्रोफाइलहरू जान्नु पर्यो, हैन? जस्तो ब्याङ्किङ इन्डस्ट्री, हाम्रो के अरे होटल हस्पिटालिटी इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको क्यारेक्टर के छ, अहिले चाहिँ उनीहरूको सिचुएसन कस्तो छ, हैन, उनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, अहिले कसरी काम गरिरहेछ, अब यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यसैले जस्तो तपाईँहरूलाई एउटा म इक्जाम्पल दिउँ इस्यु हेर्नका लागि। हामीले हैन फुच्चे पेप्सी भनेर एकचोटि आएको थियो। फुच्चे पेप्सी, फुच्चे पेप्सी चाहिँ हामीले टीलाई हेरेर बनाएको हो, टीलाई हेरेर कन्सेप्ट आएको हो। धेरै मान्छेले चिया खाए तर पेप्सी खाएनन्। पेप्सी नखाएपछि किन खाएनन् त? Why not Pepsi, why tea? यस्तो गर्मी सिजन आउँछ, गर्मी सिजनमा पनि मान्छेले चिया नै खायो। अब त्यसपछि उसलाई के लाग्यो भने यो कोल्ड ड्रिङ्क्सहरू डेभलप गर्ने कम्पनीको म्यानेजरहरूलाई, इनोभेटरहरूलाई के फिल भयो भन्दाखेरि मान्छेले चिया नेपालमा किन खान्छ? उनीहरूले they started thinking, deep thinking, होइन, brainstorming from that. They started thinking that why people use tea, and they found that the tea is for mostly time pass, right? Time pass. It means हामी कहाँ नेपालीहरूले, मान्छेले एकदमै धेरै खान मन लागेर, थ्रस्टले होइन, एकदम चिया खाउँ खाउँ लागेर भन्दा पनि साथीभाइ भेट भयो, टाइम पास गर्नका लागि चिया खान्छ धेरै मान्छेले भन्ने उसले पत्ता लगायो। अनि त्यसो हो भने चिया नै किन खान्छ त? टाइम पास गर्न त उसले गर्मी समयमा होइन कोक, फेन्टा अथवा पेप्सीहरू पनि खान सक्थ्यो अथवा कोल्ड ड्रिङ्क्स, सफ्ट कोल्ड ड्रिङ्क्सहरू खान सक्थ्यो। किन चिया खायो भन्दा चियाको प्राइस सस्तो छ। किनभने मैले अघि पनि भने, तपाईँको हामीकोमा प्राइस लोवर मिडल क्लास बढी छ र लोवर मिडल क्लास भएको ठाउँमा स्वाभाविक रूपमा प्राइस सेन्सिटिभिटी हाई हुन्छ। चियाको प्राइस सस्तो र सफ्ट कोल्ड ड्रिङ्कको प्राइस हाई हुने बित्तिकै उसले के गर्यो? चिया टाइम पासका लागि खाँदा, इभन दो गर्मी छ, तर पनि उसले चिया प्रयोग गर्यो, तर कोकहरू अथवा पेप्सीहरू प्रयोग गरेन। Then अब what we can do, they started thinking, होइन? अब उनीहरूले हामी के गर्न सक्छौँ त त्यसो भए? प्राइस सेन्सिटिभ कस्टमरलाई एट्र्याक्ट गर्नको लागि के गर्न सक्छ त? Then उनीहरूले अब थिङ्क गरे, किनभने चियामा कति क्वान्टिटी चिया हुन्छ चिया एक गिलासमा र त्यो क्वान्टिटीमा, के अरे, चिया त्यो लेभलमा ल्याउँदाखेरि होइन, कति पैसामा ल्याउन सकिन्छ कोल्ड ड्रिङ्क्सलाई? चिया एक कपमा चियामा जति एमएल चिया हुन्छ, त्यति एमएल बराबरको कोल्ड ड्रिङ्क्सको बोटलिङ गर्दाखेरि कति प्राइसमा ल्याउन सकिन्छ? They started working. अब तिनीहरूले त्यहाँ काम गर्न सुरु गरे र त्यति बेला, त्यो समयमा, जुन बेलामा फुच्चे पेप्सी आयो, 5 रुपियाँमा चिया पर कप पाइन्थ्यो र 7 रुपियाँमा उसले चाहिँ फुच्चे पेप्सी लिएर आयो र फुच्चे पेप्सीले मार्केट सब्सटेन्सियल्ली डोमिनेट गर्यो। त्यसको मतलब के हो भने the issue is price sensitivity, it's not the issue of new product development, होइन? यहाँनिर हुन त न्यू प्रडक्ट डेभलपमेन्ट पनि भयो, तर new product development major issue होइन। मेजर इस्यु भनेको यो प्रडक्टको डेभलपमेन्ट नै को concept, fundamental concept, fundamental theme कहाँबाट आयो भन्दा प्राइस सेन्सिटिभिटीबाट आयो। त्यसैले यो केसमा the major issue of the case is price sensitivity, or let's say price reduction, or let's say efficiency in production so as to reduce the prices or reduce the cost and simultaneously the prices. यसरी हामीले केसलाई हेर्नुपर्छ। त्यस्तै तपाईँहरूको पपुलर ब्रान्ड नोकियाको तपाईँहरूले कुरा गर्नुभयो भने अब नोकियालाई हेर्नुहोस्, होइन? नोकियाको केसलाई हामीले एउटा हेर्न सक्छ। अब नोकिया को केस तपाईँले हेर्नुभयो भने नोकिया किन फेलर भयो? नोकिया एकदमै चलेको, असाध्यै राम्रो ब्रान्ड भएको कम्पनी थियो सुरु सुरुमा, तर पछि आएपछि किन फेल भयो? किनभने हेर्नु, नोकियाको स्ट्रेन्थ भनेको के हो? Strength of the Nokia is that is hardware, बलियो। तर संसार चाहिँ केमा सिफ्ट भयो? सफ्टवेयरमा, सिफ्टेड टु सफ्टवेयर। किनभने सफ्टवेयरमा सबै काम तपाईँहरूले एउटै एउटै होइन प्रडक्टबाट, मोबाइलबाट फोटो खिच्न सक्नुभयो, होइन, रेकर्ड गर्न सक्नुभयो, भिडियो रेकर्ड गर्न सक्नुभयो, टिकटक बनाउन सक्नुभयो। All these are from the softwares. तपाईँले अनि मान्छेले चाहिँ सफ्टवेयरलाई बढी ध्यान दियो, वर्ल्ड सफ्टवेयरतिर सिफ्ट भयो। तर नोकियाले इमिडिएटली त्यसलाई बुझ्न सकेन। उसले मेरो हार्डवेयर स्ट्रङ छ, बलियो छ, मेरो कोर कम्पिटेन्स भनेकै हार्डवेयर हो भनेर हार्डवेयरलाई समाएर बसिदियो र पिपुलको इन्ट्रेस्ट, सेन्टिमेन्ट सिफ्ट भएर सफ्टवेयरतिर गयो, तर उसले आफ्नो हार्डवेयरलाई समायो।
जसले गर्दाखेरि नोकिया अल्टिमेटली फेल भयो। त्यसैले के हुन्छ भने तपाईँले कहिलेकाहीँ आफ्नो एसेसमेन्ट गलत गर्नुभयो, होइन, आफ्नो के भन्छ, स्ट्रेन्थ एसेसमेन्ट अथवा कोर कम्पिटेन्स एसेसमेन्ट गल्ती गर्नु, किनभने कोर कम्पिटेन्स एकचोटि भएको कोर कम्पिटेन्स सधैँ रहिरहन्छ भन्ने छैन। संसारमा के अरे यो वातावरणमा आएको परिवर्तनले, होइन, इन्भाइरोमेन्टल चेन्जेसहरूको कारणले के हुन्छ, कोर कम्पिटेन्सहरू पनि चेन्ज हुँदै जान्छ। त्यसलाई हामीले समयमा बुझ्न सक्यो भने मात्रै तपाईँको चाहिँ हामीले के अरे सफल हुन सक्छ हामी। होइन भने हाम्रो कोर कम्पिटेन्स नै हाम्रा लागि चाहिँ विकनेस भइदिन्छ अथवा हाम्रा लागि प्रब्लम भइदिन्छ। त्यसैले the issue on this is the, होइन, रङ के अरे assessment over the core competence, one. Second, उसले के गर्यो भन्दाखेरि उसले आफू सफल हुँदाखेरि असाध्यै ठुलो सङ्गठन बनायो, थिक अर्गनाइजेसनल स्ट्रक्चर बनायो, संसारभरि धेरै ठाउँमा शाखाहरू खोल्यो र पछि चाहिँ उसले चाहँदा चाहँदै पनि लिन म्यानेजमेन्टमा जान सकेन, आफूलाई सानो बनाउन सकेन। किनभने लिन भयो भने, होइन, मान्छे पनि दुब्लो पातलो भने छिटो छरितो हुन्छ, छिटो छरितो बनाउन सकेन उसले। त्यो घटाउन चाहँदा पनि, आफ्नो स्ट्रक्चरलाई घटाउन चाहँदा पनि तुरुन्तै घटाउन नसक्ने, लामो समय लाग्ने भयो, जसले गर्दा पनि उसलाई हार्डवेयरबाट तुरुन्तै सिफ्ट गरेर सफ्टवेयरमा जान एकदमै डिफिकल्ट भयो। The second issue is the management, right? The management that they follow, that is a thick management, right? त्यसैले फ्ल्याट म्यानेजमेन्ट, थिक भन्दा पनि फ्ल्याट म्यानेजमेन्ट, एकदम fat management, not flat, fat management हो, जसले गर्दाखेरि उसले आफूलाई चेन्ज गर्न प्रयास गर्दा पनि सकेन र अन्त्यमा चाहिँ कम्पनी फेल भयो। त्यसैले यहाँनिर अर्को इस्यु भनेको उसको चाहिँ फ्याट म्यानेजमेन्ट हो, होइन। सफल हुँदा पनि हामीले विचार गर्नु पऱ्यो कि म्यानेजमेन्ट कस्तो गर्ने, किनभने भोलि इन्भाइरोमेन्ट चेन्ज हुन्छ। इन्भाइरोमेन्ट चेन्ज हुँदा हुँदै हामी चाहिँ आफूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ र त्यति बेला अहिले हामीले सफल भएको बेलामा फ्याट म्यानेजमेन्ट बनाइदियो भने पछि त्यसलाई चेन्ज गर्न हामीलाई गाह्रो हुन्छ, जसले गर्दा चाहिँ हामी चेन्जिङ इन्भाइरोमेन्टमा एडजस्ट हुन नसकेर फेलर हुनसक्छ। त्यसैले management system is the issue of this case of the Nokia. त्यसैले हामीले यसरी के गर्न सक्छ, इस्युहरू पत्ता लगाउनु। जस्तो तपाईँले अर्को इस्यु, यो एकदमै इम्पोर्टेन्ट कुरा भएको हुनाले मैले अलिकति फोकस गरेको छु यसमा। जस्तो जेट एयरलाइन्सको तपाईँले इन्डियन एयरलाइन्स छ, जेट एयरलाइन्स, होइन, जेट एयरलाइन्सको तपाईँले यदि हेर्नुभयो भने दुईवटा प्लेनहरू थियो उसको, दुईवटा भनेको दुई क्याटेगोरीको, एउटा जेट लाइट र जेट प्रिमियम। जेट प्रिमियम चाहिँ एकदम महँगो थियो, जेट लाइट सस्तो थियो र दुइटैको प्लेन एयरक्राफ्टहरू बोइङकै थियो। पाइलटहरू इन्टरचेन्जेबली, होइन, जुन पाइलट खाली भयो, दुइटै एउटै कम्पनीका पाइलट हुन्, जुन लाइट पनि उडाइदिन्थ्यो, प्रिमियर पनि उडाइदिन्थ्यो, तर प्राइस डबल थियो। जेटको सस्तो आधा, अब प्रिमियरको हाई, तर बुकिङ सबभन्दा पहिला जेट प्रिमियर हुन्थ्यो, महँगो पहिला, होइन, बुकिङ हुन्थ्यो। What is the issue in this case? The price sensitivity is not the issue over here. किनभने प्राइस सेन्सिटिभिटी इस्यु भएको भए त जेट लाइट पहिला बुक हुनु पर्थ्यो, भएन, जेट प्रिमियर पहिला बुक भयो। यसको मतलब के हो भने it's a issue of branding. किनभने जेट प्रिमियर चढ्ने मान्छे धनी हो भन्ने खालको एउटा सेन्टिमेन्ट, फिलिङ्स कम्पनीले समाजमा दिएको थियो। जेट लाइट जो चढ्छ ती मान्छेहरू इन्फेरियर हुन्, कम पैसा भएका हुन्। जेट के अरे, प्रिमियर चढ्ने मान्छेहरू धनी हुन्, पैसा धेरै भएका मान्छे हुन् भन्ने थियो। त्यसैले the issue is of branding, issue is of unique selling propositions, right? जस्तो नोकी, के अरे, टाटा नानोको पनि केस यही थियो। टाटा नानो कारमा पनि तपाईँको चाहिँ इस्यु के थियो भने उसले कार फर पुवर्स भनेर युनिक सेलिङ प्रपोजिसनलाई, कार भनेको होइन एउटा के अरे प्रेस्टिज प्रडक्ट पनि हो। It's not only for travelling, it's a prestige product, होइन? आफ्नो इज्जत प्रतिष्ठा देखाउनलाई पनि मान्छेले खरिद गर्ने भएको हुनाले यो प्रडक्ट गरिबको लागि बनाएको प्रडक्ट हो भन्ने बित्तिकै त्यो युनिक सेलिङ प्रपोजिसनले कस्टमरहरूको, होइन, कार चढ्दा मेरो इज्जत बढ्छ भन्ने जुन फिलिङ हो, त्यसलाई क्याच गर्न सकेन, जसले गर्दाखेरि प्रडक्ट फेलर भयो। Meaning the issue is wrong unique selling propositions. त्यसैले प्रडक्टको नेचर अनुसार पनि इस्युहरू फरक हुन्छ। यसरी तपाईँहरूले केस पढ्दाखेरि यति कुराहरूलाई ध्यान दिएर यति कुराहरू ड्र गर्नुभयो भने you can draw the solution. अर्को भिडियोमा चाहिँ मैले केस एनालिसिसको बारेमा, होइन, यो केस पढ्ने, कसरी पढ्ने भन्ने कुरामा यो भिडियो चाहिँ ले डिस्कस गर्छ। यो अर्को भिडियोमा चाहिँ कसरी हामीले केसलाई एनालाइसिस गर्छौँ भनेर बताउनेछु। धन्यवाद।